Hello and what's up guys, welcome to Rider Dikshant day 10 है ब्लगको। अब चाहिँ हामी पहिला बहिनीलाई पुऱ्याउँछौँ, त्यसपछि बस पार्कतिर जान्छु। स्कुटी सर्भिसिङको लागि हाल्न पर्ने छ। अब यहाँ यता नि कमाइ छैन, मुस्किलले 400-500 कमाइन्छ दिउँसभरि। अनि त्यसपछि बहिनीहरूको तारा पनि अचम्म छ यार। गाइस नागसोतीको टिप पाएको छ। अब मान्छे चाहिँ ठ्याक्कै नारायणी मलनिर छ है। हेर्न त हेरेको थिएँ मैले होइन, मेरो ठ्याक्कै
तँलाई कल पनि गरेँ मैले।
त्यतिखेर मेरो अफलाइन प्यासेन्जर पाएँ कि, त्यही भएर हो कि एकजना बहिनी पायो होइन, तल पोखरी जाने, त्यही भएर के। तर ढिलो हुन्छ भने थाहा छ मलाई अनि त्यही पनि म 5:30 बजीतिर खाना खान घर छिरिहाल्छु। अनि अस्ति जेठ 19 गते होइन, तैँले 19 गते होइन, त्यो 19 गते हो, तैँले रिक्वेस्ट गर्ने बेला म ठ्याक्कै उसमा थिएँ, पिटिभी चोकमा थिएँ।
उता। मैले गरेँ है।
हुन्छ, हेलो। ल है, मेरो एकजना स्पेसल प्यासेन्जर पाएको छु बेलुकाको टाइममा। लेडिज प्यासेन्जर पनि हो र मेरो सबैभन्दा लक्की प्यासेन्जर हो कि उसलाई पाएको दिनमा चाहिँ लगभग होइन त राति पनि गर्नु थालेको छु नि म्याम 11 बजीसम्म।
ए, 11 बजीसम्म हुन्छ?
अँ हामी 11-12 बजीसम्मै हुन्छौँ। ठ्याक्कै यसो हेर, तपाईँको त्यो मैले योभन्दा अगाडि पनि एक्सेप्ट गरेँ भएर ठ्याक्कै चिनेँ क्या, गाडी भनेर सोचिरहेको थिएँ नि त। अनि ठ्याक्कै याद आउने बित्तिकै अनि ए मैले उठाएको प्यासेन्जर हो पहिला पनि भने अरू केटाहरूलाई रिक्वेस्ट हाल्नु नदिएको क्या, किन आफूलाई खाना खाना हुन्छ त्यहाँ बसिरह बस्या बसेछ, उनीहरू पो खाना खाएर आइसक्यो त।
ए, अरूहरूले चाहिँ खाना खाएर आइसक्यो क्या? हुन पनि आधी बन्न लागिसकेको छ त।
म्याम 11 बजीसम्म बस्नुपर्छ हो, के गर्नु त,
11 बजीसम्म त फेरि भोक लाग्दैन?
हामी व्रत बस्ने मान्छेलाई भोक लाग्छ म्याम।
मलाई त भोक लाग्छ। मलाई त यति साह्रो खाना खायो भने मलाई त रात
म हप्तामा कम्प्लिट रेटिङ चाहिँ राम्रो दिनु होला म्याम। सर्भिस कस्तो अर्को आइरहेको रहेछ फिप्रेको।
हाम्रो 78 है।
हजुर दाइले उठाएन क्या हो? हस् म्याम।
Thank you, राम्रो जानु।
160।
ल गाइस, हामी चाहिँ स्कुटी बिग्रेर बसिरहेछौँ। स्कुटीमा के प्रब्लम आयो थाहा पनि छैन। एक्कासी यो भयो, किकबाट स्टार्ट हुन्छ, त्योभन्दा अरू केहीबाट हुँदैन। ल त, इन्जिन त ठिक छ, उकालोमा लिँदैन क्या पिकअप। यो अघि मैले टाइट गरेँ हो पछाडि।
त्यो ब्रेक टाइट गर्नु, यो कसले हेर्नुपर्छ र? पिकअपको।
ए इन्जिनमा के भएको छ नि, त्यो गड्डी मात्रै गयो।
के जस्तो
अनि उयो पिकअप पनि हेर्देऊ नि त्यसो भए
त्यसले।
के छ। गाइस स्कुटी बनाउन चाहिँ यो केएनजी अटोमोबाइल सप्लाईमा आएको छु। यहाँ अर्को स्कुटीको पनि काम भइरहेछ। दाजुले यहाँ ग्यारेज आएको कति भयो?
यहाँ राखेको एक वर्ष भयो।
ए
म नयाँ नयाँ हो आज।
यो युट्युबमा हाल्दा त केही हुँदैन नि दाइ।
ल ठिक छ।
ल गाइस स्कुटी राम्ररी बनाउने भए चाहिँ यहाँ आउनुहोस् है हाम्रो दाइकोमा।
नेपाल कता?
हेटौँडामा चाहिँ अब राति यतिखेरसम्म खुल्लै गर्नुभएको छ, कामै भएर कि दाइ?
कामै भएर।
अरू बेला कति बजीसम्म खुल्ला हुन्छ दाइ?
8 बजे।
8 बजीसम्म हो?